नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। दर्शकबिन, यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकबाट। पक्राउ परेको 5 दिनमै छुटे कृष्ण बहादुर महरा। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा कायम। पेपमा सुन तस्करी बारे सीआईबीमा उजुरी दिने सहसचिवलाई नै कारवाही गर्न सिफारिस। 2024मा पोखरामा 20 लाख पर्यटक भित्राउने लक्ष्य प्रचारमा जुटे व्यवसायी। गृहमन्त्री विरुद्ध अनुसन्धानका लागि संसदीय समितिको आवश्यकता छैन। नयाँ मिटर ब्याज जाँचबुझ आयोग गठन, अध्यक्षमा पूर्व न्यायाधीश कार्की। बंगलादेशी नागरिकलाई युरोप पठाउने भन्दै नेपाल ल्याएर बन्धक 4 जना पक्राउ। नीति तथा कार्यक्रम र बजेट निर्माणमा तिनै तहको धारणा समेट्छौँ, मन्त्री श्रेष्ठको भनाई। व्यवस्थित आपतकालीन स्वास्थ्य सेवाको सहजता आजको आवश्यकता, स्वास्थ्य मन्त्री यादवको भनाई। थाइल्यान्डमा अल्पत्र तिरेर नेपालीको उद्धार गरी नेपाल ल्याइयो। केपी ओलीले पार्टीका विभागीय प्रमुखहरूसँग छलफल गर्ने। पहिलो पटक जीवित मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण। कमेडी च्याम्पियन टिम चढेको कार दुर्घटनामा 6 घाइते। सिडिओ मार्फत शक्तिको अभ्यास गर्ने गृहमन्त्रीको प्रयास। प्रतिस्पर्धामा फेरि पृथ्वी सुब्बा र खगराज एमाले कास्कीको अधिवेशन आज। पीसीएल र स्नातक तहका नर्सिङ कार्यक्रम एकै संस्थानले सञ्चालन गर्न पाउने। समाजवादी मोर्चामा एमालेलाई ल्याउने बारे छलफल। मधेस सरकारबाट काङ्ग्रेसले लियो समर्थन फिर्ता। लोसोपाले निष्कासित गरेपछि राजेन्द्र महतो बेकुफ कुरा हो। स्वास्थ्य क्षेत्रको गुणस्तरमा कुनै सम्झौता हुनु हुँदैन, प्रधानमन्त्री प्रचण्डको भनाई। सुनकोशी मरिन डाइभर्सन 12 किलोमिटर सुरुङ खनियो, ब्रेक थ्रुको तयारी। सहकारी ठगी प्रकरणमा पक्राउ परेका गण्डकीका पूर्व सहकारी रजिस्ट्रार धरौटीमा छुटे। अफगानिस्तानमा आत्मघाती विस्फोटमा 21 जनाको मृत्यु, इस्लामी स्टेटले लियो जिम्मा। र राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फ उपाधिका लागि आर्मी र हेल्प नेपाल खेल्ने। अब समाचार विस्तारमा। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा 5 दिनमै रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतले गरेको सिफारिसका आधारमा सरकारी वकिलको कार्यालयले उनलाई हाजिरी जमानतमा छाड्न स्वीकृति दिएको सहन्यायाधिवक्ता सन्देश श्रेष्ठ बताउँछन्। अदालतले पनि स्वास्थ्यलाई कारण देखाउँदै उपचार गराउन आदेश दिएको थियो। उनले भने, सीआईबीले हाजिरी जमानतमा छाड्न अनुमति मागेपछि स्वीकृति दिएका छौँ। प्रहरीले महरालाई 5 चैतमा कपिल वस्तुको सीमा क्षेत्र नजिक पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँचबुझ आयोगले 1 चैतमा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। सीआईबीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10वटा आधार रहेको प्रतिवेदनमा उल्लेख थियो। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नयाँ टोलीले जाँच थालेको थियो। त्यस क्रममा निगरानीमा रहेका महरा रोल्पास्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। तर 5 चैतमा आफूहरूलाई छाडेर महरा अर्कै गाडीमा गएको भन्दै उनका निजी सुरक्षा अधिकृत पिआसोले प्रहरी हेडक्वार्टरमा खबर गरेका थिए। सरकारले बाँसबारी छाला जुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरका नाममा गएको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका नाममा गएर अहिले चाँदबाग रेसिडेन्सी प्रणालीका नाममा रहेको जग्गा सरकारको नाममा कायम गर्ने निर्णय गरेको हो। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर भएकोले जग्गा सरकारीकरण गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सीआईबीको सहयोगमा आफूहरूले थप अनुसन्धान गरेर हिजो अन्तिम टुङ्गो लगाएको उहाँले बताउनुभयो। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख नेपालीका अनुसार 2021 सालको फुटवेयरले त्यो जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखिन्छ। त्यस्तै 2037 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता स्रोत कायम भएको थियो। 2044 भदौ 5 गते 6 रोपनी र 2044 साल मङ्सिर 18 गते 4 रोपनी गरी 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटिएको समेत पत्रकार सम्मेलनमा जानकारी दिएको छ।
इलेक्ट्रिक सिगरेट भेपमा भएको सुन तस्करी अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निर्देशन दिने तत्कालीन भन्सार प्रमुखलाई कारवाही सिफारिस भएको खुलेको छ। सुनको अवैध पौठारी तस्करी जाँचबुझ आयोगले भेपो सुन तस्करीबाट सीआईबीमा उजुरी दिने तत्कालीन विमानस्थल कार्यालयका भन्सार प्रमुख सहसचिव अरुण पोखरेललाई कारवाही सिफारिस गरेको हो। उनीमाथि नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै सचेत गराउन आयोगले सिफारिस गरेको हो। उनकै उजुरीपछि भेप मार्फत हुने सुन तस्करीको नयाँ तथ्य खुलेको थियो। भन्सार गोदाममा राखिएको भेप मुद्दा शाखाबाट निरीक्षण गर्दा साटफेर भएको पत्ता लागेपछि पोखरेल अनुसन्धानका लागि सीआईबी पुगेका थिए। उक्त भेपभित्रको सुन भन्सारकै नासु रेवन्त खड्का सहित सुरक्षा गार्ड निर्मल कुमार विका भन्सार एजेन्ट दिनेश बस्नेतले चोरी गरी व्यापारी वेद प्रकाश अग्रवाल र शाहबारव पाण्डुरङ मर्घलेको समूहले बिक्री गरेको थियो। उक्त अभियोगमा हाल जिल्ला अदालत काठमाडौँले उनीहरूलाई पूर्व पक्षका लागि जेल चलान गरेको छ। साटफेरबाट नासु खड्कालाई पटक पटक सोधपुछ गर्दा पनि जवाब नपाएपछि अनुसन्धानका लागि सीआईबी गएको उनले गरेको कागजातमा उल्लेख छ। पर्यटकीय राजधानी घोषणा भएसँगै काशीको पोखराका पर्यटन व्यवसायीहरू हर्षित छन्। लामो समयदेखि पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने पोखरा पर्यटन व्यवसायको माग थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक कार्यक्रमबीच आइतबार पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेका थिए। पोखरा नेपाल घुम्ने विदेशी पर्यटकको पहिलो सूचीमा पर्छ। नेपाल घुम्ने पर्यटक मध्ये कति पर्यटक पोखरा जान्छन् भने यकिन तथ्याङ्क कसैसँग छैन। तर नेपाल पर्यटन बोर्ड करिब 60% पर्यटक पोखरा पुग्ने गरेको अनुमान गरेको बताउँछ। पोखरामा 1200 होटल र 800 रेस्टुरेन्ट छन्। यी होटल तथा रेस्टुरेन्टमा दैनिक 40,000 पर्यटकलाई सेवा दिन सक्ने क्षमता छ। सरकारले 2023मा नेपालमा 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। उक्त लक्ष्य पूरा पनि भयो। तर नेपालमा 10 लाख पर्यटक भित्राउने लक्ष्य 10 वर्ष पुरानो भएको पोखरा पर्यटन परिषदका अध्यक्ष कोमनारायण श्रेष्ठ बताउँछन्। संचार मन्त्री एवं नेपाल सरकारको प्रवक्ता रेखा शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय समितिको आवश्यकता नभएको जानकारी दिएकी छन्। शुक्रबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उठेको प्रश्न जवाब दिँदै प्रवक्ता शर्माले मन्त्री लामिछानेको विरुद्धमा कुनै आधार र प्रमाण नदेखिएकाले संसदीय समितिको आवश्यकता नरहेको सरकारको धारणा रहेको जानकारी दिएकी हुन्। उनले भनिन्, सहकारी विषय अहिले संसदमा गम्भीरतापूर्वक उठेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग प्रतिपक्षले गरिराखेको छ। त्यो सबैलाई थाहा छ। सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैन भन्ने होइन, कुनै पनि विषयमा हुन सक्छ, तर अहिले समिति आवश्यक छैन। यो विषय यति गम्भीरतापूर्वक संसदीय समिति नै बनाएर गर्नुपर्ने हो कि होइन भन्ने कुरामा सरकारले त्यसको आवश्यकता देखेको छैन। त्यसमा मन्त्रीज्यू संलग्न भएको आधार प्रमाण नभएको हुँदा समिति गठन आवश्यकता छैन भन्ने सरकारको धारणा छ। सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको हो। अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न भनेको आयोगमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य छन्। सरकारले यसअघि पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। त्यो आयोगले 5000 भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्गाएको थियो, तर त्यसको समस्या समाधान नगरेको भन्दै पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो। त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन भएको सञ्चार मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। बंगलादेशी नागरिकलाई युरोपका विभिन्न शहरमा पठाउने भन्दै नेपाल ल्याएर बन्धक बनाएको आरोपमा 4 बंगाली नागरिकहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 38 वर्षीय नुरुल हुडा, 30 वर्षीय एमडी मासुम बिल्लाहा, 31 वर्षीय समीम अहमद र 33 वर्षीय प्रणय यादव दे छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। यो समूहले बंगलादेशी नागरिकलाई रोजगारीका लागि युरोपका विभिन्न देशमा पठाउने भन्दै नेपालमा ल्याएर बन्धक बनाएको पाइएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी नकुल पोखरेलले बताएका छन्। बंगलादेशबाट नेपाल ल्याई पकानाजोल स्थित नाभाना ग्रीन पिस होम नामक होटलमा बन्धक बनाएर राखेको भन्ने सूचना आएपछि प्रहरीले 4 जनालाई उद्धार गर्नका साथै 4 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई 5 चैतमा बंगलादेशबाट काठमाडौँ ल्याएर बन्धक बनाइएको थियो। होटलमा बन्धक बनाएर पासपोर्ट नियन्त्रणमा लिने, कुटपिट गर्ने र रकम असुल्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकालाई कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय परिसर पठाइएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले तीन तहकै साधारणलाई समेटेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा जुटेको बताएकी छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी छलफलमा उनले अब आउने नीति तथा कार्यक्रम शिक्षा संघहरूले नभएर स्थानीय तहले डेलिभरी गर्ने भएकाले स्थानीय तहको धारणालाई समेटेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा जुटेको बताएकी हुन्। उनले भनिन्, प्रदेश र स्थानीय तहसँग कुराकानी थालेका छौँ। अब आउने नीति तथा कार्यक्रम देशका शिक्षा सम्बन्धी संघहरूले डेलिभरी गर्ने होइन, स्थानीय तहले नै गर्ने हो। त्यसैले उहाँहरूको रिपोर्ट र धारणालाई पनि समेटेर नीति तथा कार्यक्रम र बजेटको संरचनामा राख्छौँ। उनले आफू सधैँ सदन र समिति पूर्ण रूपमा जवाबदेही हुने किसिमले प्रस्तुत हुने प्रतिबद्धता जनाउँदै भनिन्, प्रतिनिधि सभाको बैठकमा उठेको प्रश्नहरूको लिस्ट बनाएर त्यसको एउटा समय नै लिएर सदन र समिति पूर्ण रूपमा जवाबदेही हुने किसिमले प्रस्तुत हुन्छु। सामान्य अभ्यास र आपतकालीन चिकित्साका अन्तर्राष्ट्रिय सम्मेलन 2024 हिजोबाट ललितपुरमा सुरु भएको छ। सम्मेलनको उद्घाटन गरेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आपतकालीन चिकित्सा सेवा प्रदान गर्ने चिकित्सकहरूको संख्या बढाएर व्यवस्थित सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित सम्मेलनमा स्वास्थ्य मन्त्री यादवले कोरोना महामारी तथा प्राकृतिक विपत्तिको समयमा नेपालमा सबैभन्दा धेरै आपतकालीन चिकित्सा सेवाको उपयोग भएको स्मरण गर्दै त्यसको महत्वलाई भुल्न नसकिने बताएका छन्। कोभिडको समयमा जनरल स्वास्थ्य चिकित्सकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र त्यसलाई भुल्न नसकिने यादवको भनाइ छ। यादवले सम्मेलनको सफलताको लागि शुभकामना दिँदै सामान्य अभ्यास र आपतकालीन चिकित्सा सम्बन्धी सम्मेलनले निकालेको निष्कर्षलाई स्वास्थ्य मन्त्रालयले महत्त्वको साथ लिने बताएका छन्। मन्त्री यादवले भने, हामीले सामान्य अभ्यासकर्ताहरूको संख्या बढाएर सेवा प्रवाहलाई अझै व्यवस्थित गर्नुपर्ने आजको आवश्यकता हो। यो कुरालाई स्वास्थ्य मन्त्रालयले बुझेको छ। तपाईहरूले सम्मेलनबाट जुन निष्कर्ष सुझावहरू दिनुहुनेछ त्यो मन्त्रालय र तपाईहरूका लागि महत्त्वपूर्ण हुनेछ। यादवले सम्मेलनको सामान्य अभ्यास र आपतकालीन औषधिको समन्वयन राम्रो भविष्यको लागि स्वास्थ्य सेवाहरू परिवर्तन भन्ने नारा यथार्थमा परिणत हुनुपर्नेमा जोड दिएका छन्। थाइल्यान्डमा अल्पत्र बनेका 13 नेपाली नागरिकको उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावासले 13 जनाको उद्धार गरी नेपाल फिर्ता गरेको जनाएको छ। थाइल्यान्ड र म्यानमार सीमा नजिक म्यानमारको म्यावडीमा लामो समयदेखि समस्यामा परेका 13 जनाको उद्धार गरिएको हो। थाई परराष्ट्र मन्त्रालय, थाई इमिग्रेसन ब्युरो र नेपाल दूतावास याङ्गोनको समन्वयमा उद्धार गरी नेपाल फिर्ता गरिएको थाइल्यान्ड स्थित नेपाली दूतावासले जानकारी दिएको छ। उद्धार गरिएका 13 नेपाली नागरिकलाई शुक्रबार थाइल्यान्डको मेसोटोसम्म कर्मचारी खटाई थाई म्यानमार सीमा पार गराइएको थियो। त्यसपछि थाइल्यान्डको मेसोटतर्फ ल्याई त्यहाँबाट हवाई यात्रा मार्फत ब्याङ्कक हुँदै नेपाल एयरलाइन्सको उडान नम्बर RA 402 मार्फत काठमाडौँ ल्याइएको दूतावासले विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेकपा एमाले पार्टीका विभागीय प्रमुखहरूको बैठक बोलाएको छ। आइतबार बिहान 11 बजे केन्द्रीय कार्यालय च्यासलमा विभागीय प्रमुखहरूको बैठक बोलाएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। गौतमका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विभागीय प्रमुखहरूसँग छलफल गर्नेछन्। विभागले गरिएको कामको रिपोर्टिङ, पार्टीलाई विभागका तर्फबाट हिँड्ने सुझाव र नयाँ योजना निर्माणबारे बैठकमा छलफल हुने उनले बताएका छन्। पार्टीमा देखिएको समस्या र समाधानबारे पार्टी अध्यक्षले विभागीय प्रमुखहरूसँग गर्न बैठक बोलाएको हो। गौतमले भने, एमाले 33वटा विभागीय अभ्यासको प्रयास गर्दै आएको छ। अमेरिकामा शल्य चिकित्सकहरूले सुँगुरको मृगौला मानिसमा प्रत्यारोपण गरेका छन्। अमेरिकाको म्यासाचुसेट जेनरल अस्पतालका चिकित्सकहरूले आनुवंशिक रूपमा सुधार गरिएको सुँगुरको मृगौला 62 वर्षका बिरामीमा प्रत्यारोपण गरेको बीबीसीले जनाएको छ। जीवित मानिससँग सुँगुरको मृगौला प्रत्यारोपण गरेको संसारकै यो पहिलो पटक हो। यसअघि गएको भदौमा अमेरिकाको न्युयोर्क युनिभर्सिटीका अनुसन्धानकर्ताले ब्रेन डेथ अर्थात् दिमागको मृत्यु भएर शारीरिक प्रतिक्रिया मात्रै बाँकी रहेको अवस्थामा एक व्यक्तिमा सुँगुरको मृगौला प्रत्यारोपण गरेर अध्ययन गरेको थियो। त्यस पटक सुँगुरको मृगौला प्रत्यारोपण गरिएका बिरामीमा नयाँ मृगौलाले पिसाब उत्पादन गर्न थालेको र बिरामी केही दिनमै अस्पतालबाट डिस्चार्ज हुने अस्पतालका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यदि आनुवंशिक रूपमा सुधार गरिएका जनावरबाट निकालिएको मृगौला ठूलो मात्रामा प्रत्यारोपण गर्न सकिएमा डायलिसिसको चलन नै सकिन सक्ने अस्पतालले दावी गरेको छ।
टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटना भएको छ। बिहिबार बिहान 3-4 बजेतिर उनीहरू सवार बाइक 026 क 0359 नम्बरको कार भक्तपुरको जगाती नजिक सडकमा रोकिराखेको टिप्परसँग ठोकिएर दुर्घटनामा परेको हो। सो कार प्रदेश 301 003 प 6298 नम्बरको टिप्परसँग ठोकिएको बताइएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा निर्देशक विशाल भण्डारी, पूजन अधिकारी, सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। दुर्घटना लगत्तै 6 जनालाई नै मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो, जसमध्ये निर्देशक भण्डारी र पूजा अधिकारी डिस्चार्ज भएका छन्। सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई अस्पतालमा उपचार गराइरहेका छन्। उपचाररत एकजनाको अवस्था गम्भीर रहेको छ। सामान्य उपचारपछि डिस्चार्ज भएका विशाल भण्डारी र पूजन अधिकारी अहिले जिल्ला प्रहरी कार्यालय भक्तपुरको नियन्त्रणमा छन्। दुवैले कार आफैले चलाएको भनेर दावी गरिरहेको र कार कसले चलाएको थाहा नभएका कारण दुवैजनालाई नियन्त्रणमा लिएको डीएसपी पाठकले बताएका छन्। गृह मन्त्रालयले बिहिबार देशभरका प्रमुख जिल्ला अधिकारी सीडीओलाई 68 बुँदे निर्देशन परिपत्र गर्यो। पञ्चायतको झल्को दिने गरी सञ्चार माध्यमका सामग्रीहरूको अनुगमन गरी कारवाही गर्न निर्देशन दिएका कारण गृहको परिपत्र विवादित भयो। चर्को आलोचना भएपछि गृह मन्त्रालयले बाहिर ल्याएको निर्देशन मस्यौदा मात्र भएको र विवादित बुँदा हटाएर सीडीओहरूलाई पठाएको भन्दै झुट बोलेर सच्याउने प्रयास गरेको छ। किनकि जिल्ला प्रशासन कार्यालयहरूमा गएको परिपत्रमा संवैधानिक र कानुनी रूपमा प्रमुख जिल्ला अधिकारीको कार्यक्षेत्रभित्रै नपर्ने सञ्चार माध्यमका सामग्रीहरूको अनुगमन गरी कारवाही गर्न विशेष स्पष्ट रूपमा उल्लेख छ। यद्यपि बिहिबार साँझ परिपत्रमा केही संशोधन हुने भन्दै त्यसलाई गोप्य रूपमा संरक्षण गर्न भनिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले र सचिव एकनारायण अर्याल आफैले बनाएको परिपत्रमा के के संशोधन हुने प्रश्न भइसकेको छैन। जानकारहरू भने परिपत्रमा सञ्चार सामग्रीको अनुगमन मात्र होइन, अरू पनि यस्ता विषय छन् जुन कार्यान्वयन गर्न नसकिने मात्र होइनन्, संहिताकै मर्म विपरीत पनि छन्। नेकपा एमाले कास्की जिल्ला अधिवेशन आज हुँदैछ। नयाँ बजारमा रहेको प्रदर्शन केन्द्रमा हुने 11औं जिल्ला अधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। 2 दिनसम्म चल्ने अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने र त्यसका लागि सकेसम्म सर्वसम्मतको प्रयास रहने जिल्ला अध्यक्ष मनबहादुर गुरुङले जानकारी दिए। अध्यक्ष गुरुङले सकेसम्म सर्वसम्मत भनिए तापनि कास्की एमालेलाई दुई नेताले प्रतिष्ठाको विषय बनाउने निश्चित छ। गठबन्धन गर्दैनौ भनेर भनिरहे तापनि कास्की एमाले भित्र दुईवटा गुटको प्रतिस्पर्धा हुने विषय ओपन सेक्रेट नै हो। दुवै गुट अध्यक्ष केपी शर्मा ओली निकटै हुन्। एउटा गुटको नेतृत्व एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गर्छन् भने अर्को समूहको नेतृत्वकर्ता चाहिँ संगठन विभागका पूर्व प्रमुख अग्राज अधिकारीले गर्छन्। अर्को रोचक संयोग के छ भने यी दुवैजना गण्डकीका पूर्व मुख्यमन्त्री हुन्। कास्कीका अधिकारी र लमजुङका गुरुङ बीचको तिक्तता पछिल्लो समय झनै झाँगिएको छ। गत असोजमा भएको प्रदेश कमिटी अधिवेशनलाई दुवै समूहले प्रतिष्ठाको विषय बनाए। यतिसम्म कि अधिकारी पक्षबाट अध्यक्षका उम्मेद्वार भनेका मायानाथ अधिकारीलाई सघाउन भित्री रूपले एमाले महासचिव शङ्कर पोखरेल नै लागेका थिए। गोप्य तरिकाले पोखरा आएका उनले मायानाथलाई अध्यक्ष बनाउनका लागि एमाले नेता किरण गुरुङ लगायतलाई फर्काउने काम समेत गरेका थिए। पीसीएल र स्नातक तहका नर्सिङ कार्यक्रम एकै संस्थानमा सञ्चालन गर्ने बाटो खुल्ला भएको छ। चिकित्सा शिक्षा आयोगको शुक्रबार बसेको बैठकले एउटै संस्थाबाट उक्त कार्यक्रम सञ्चालन गर्न सकिने अध्यक्ष प्रतिवेदनको अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्दै लैजाने निर्णय गरेको हो। नर्सिङ विधाको अध्ययन गर्न सङ्गठित कार्यदलको प्रतिवेदनमा नर्सिङको प्रमाणपत्र तह र स्नातक तहको अध्यापन र प्रयोगात्मक अभ्यास एउटै संस्था अस्पतालमा सञ्चालन गर्न सकिने सुझावलाई क्रमशः कार्यान्वयनमा लैजाने आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताएका छन्। 3 वर्ष अघिसम्म नेपालका मेडिकल कलेजहरूले मा प्रवीणता प्रमाणपत्र तह पीसीएल र त्योभन्दा माथिल्लो तह स्नातक र स्नातकोत्तर तहमा समेत नर्सिङ कार्यक्रममा पठन पाठन गर्दै आइरहेका थिए। तर 2078 मङ्सिरदेखि चिकित्सा शिक्षा ऐनको दफा 42 अनुसार पीसीएल कार्यक्रम सञ्चालनमा रोक लगाएको थियो।
माओवादी केन्द्र सहितको चार दलीय समाजवादी मोर्चाले नेकपा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल गरेको छ। सत्ता समीकरण फेरिसँगै शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले एमालेलाई पनि समेट्ने बारे छलफल गरेको हो। मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवका अनुसार शुक्रबार बसेको बैठकले अन्य दलसँग पनि छलफल गरेर कार्यक्रममा ल्याउने बताए। मोर्चालाई अन्य दललाई पनि कसरी समेट्ने भनेर छलफल भयो। मसाल मोर्चामा आउन सहमत भइसकेको छ। हामीले एमालेसँग पनि छलफल गरिरहेका छौँ, विप्लवको भनाइ छ। एमालेसँग मोर्चाका शीर्ष नेताहरूले कुरा गर्ने भन्ने भएको छ। यसअघि बिहिबार विप्लव र उनको पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। ओलीसँगको भेटमा मोर्चामा सहभागी हुने विषयमा सकारात्मक कुराकानी भएको र त्यसबारे आफूले बैठकमा समेत जानकारी गराएको विप्लवको भनाइ छ। नेपाली कांग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश प्रमुखलाई शुक्रबार पत्र लेख्दै कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएको हो। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति गर्नका लागि नेपालको संविधानको धारा 168 अनुसार नेपाली कांग्रेस संसदीय दलको समर्थन रहेकोमा आजकै मितिबाट सो समर्थन फिर्ता लिएको बेहोरा जानकारीको लागि अनुरोध छ। कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले प्रदेश प्रमुख कार्यालयमा बुझाएको पत्रमा उल्लेख छ। केन्द्रमा समीकरण फेरिएपछि गत सोमबार कांग्रेसका 3 मन्त्रीलाई मुख्यमन्त्री सरोज कुमार यादवले बर्खास्त गरेका थिए। उनले सोही दिन नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मन्त्री नियुक्ति गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर नयाँ अभियान थालेका नेता राजेन्द्र महतले आफू उक्त दलबाट निष्कासित भएको घोषणाप्रति आश्चर्य प्रकट गरेका छन्। आफूले पार्टी नै छाडिसकेको अवस्थामा निष्कासन घोषणाको कुनै अर्थ नहुने उनको भनाइ छ। अध्यक्ष महन्त ठाकुरले पार्टी बैठक सकिएसँगै जनकपुरमा बिहिबार आयोजित पत्रकार भेटमा महतो पार्टीभन्दा बाहिर गतिविधि गर्न थालेको भन्दै उनी स्वतः निष्कासित हुन पुगेको जानकारी गराएका थिए। कैलालीबाट फोनमा बोल्दै महतोले ठाकुरको अभिव्यक्तिमा बेखुफी देखिएको बताएका छन्। उनले लासोपाको निर्णयको कुनै सान्दर्भिकता नरहेको समेत दावी गरे। म नयाँ अभियानमा लागिसके, कहाँ लासोपाको लोसे चाल, कहाँ मेरो सबै नेपाली जोड्ने अभियान। उनले भने, मानिसले सोचे भन्दा ठुलो जागरण ल्याउँछु। विगतमा सद्भावना पार्टीबाट राजनीति गरेका महतो तमलोपा हुँदै राजपामा आइपुगेका ठाकुरसहित पार्टी एकता हुँदै 2076 सालमा जासपा बनेको थियो। त्यसमा पनि विभाजन भएसँगै ठाकुर महतो लगायतहरू लोसपामा आइपुगेका थिए। अब महतले नयाँ राजनीतिक अभियान मार्फत अघि बढ्ने घोषणा गरेका छन्। उनले यसअघि कुरा गर्दै लोसपा असान्दर्भिक शक्ति भएकाले यसले हिमाल पहाड तराई जोड्न नसक्ने बताएका थिए। महतोले आफ्नो अभियानलाई राजनीतिक पार्टीमा रूपान्तरण गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा कुनै सम्झौता नहुने बताउनु भएको छ। हिजो चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई सम्बोधन गर्दै उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले गुणस्तरका मापदण्ड पालना र कार्यान्वयनमा आयोगलाई क्रियाशील हुन आग्रह गर्नुभयो। बाहिरी देशबाट नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीका लागि नेपालको चिकित्सा शिक्षा पद्धति आकर्षणको केन्द्रका रूपमा स्थापित हुनुपर्नेमा पनि उहाँको जोड छ। प्रधानमन्त्रीले आयोगबाट प्रस्तुत भएको प्रतिवेदनमा विदेशी विद्यार्थीको संख्या बढ्दै जानुले चिकित्सा क्षेत्रमा आकर्षण बन्दै गएको देखिएको पनि बताउनुभयो। तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सुनकोशी मारिन डाइभर्सन आयोजनाको सुरुङ निर्माण प्रक्रियामा उल्लेख्य प्रगति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित रूपमा चासो दिएपछि आयोजनामा उल्लेख्य प्रगति देखिएको छ। कुनै भौगोलिक जटिलता उत्पन्न नभएको खण्डमा आगामी 1.5 महिनाभित्र सुरुङ निर्माण सम्पन्न हुने सम्बन्ध आयोजनाले जानकारी गराएको छ। सुनकोशी मारिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार कुल 13.3 किलोमिटर लामो सुरुङमध्ये हालसम्म 12 किलोमिटर 79 मिटर सुरुङ निर्माण भइसकेको छ। यो विवरण बिहिबार रातिसम्मको हो। सुरुङ निर्माणमा उल्लेख्य प्रगति भएको छ। कुनै भौगर्भिक जटिलता उत्पन्न नभएको खण्डमा आगामी 1.5 महिनाभित्र ब्रेक थ्रु गर्ने तयारीमा छौँ, आयोजना प्रमुख बरालले भनेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आयोजना प्रमुख लगायतका अधिकारीहरूलाई आयोजना स्थल नछाड्न स्थानीय स्तरमा नै समस्या समाधान गर्न स्पष्ट निर्देशन दिएका छन्।
पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा गण्डकीका पूर्व सहकारी रजिस्ट्रार उदयबहादुर पराजुलीलाई पूर्व पक्षका लागि थुनामा राख्ने कास्की जिल्ला अदालतको फैसला उच्च अदालत पोखराले उल्ट्याउँदै 20 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यकक्षमै रहेका बेला गत पुस 11 गते पक्राउ परेका पराजुलीलाई पुस 17 गते जिल्ला अदालत कास्कीले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सहकारीको शाखा विस्तारका क्रममा कार्तिक 4 गते पक्राउ परेका सहकारीका अध्यक्ष रमन पौडेल र प्रबन्धक किरण अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रारलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए। बयानपछि पक्राउ परेका पराजुली पूर्व पक्षका लागि थुनामा पठाएको जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। उच्चका न्यायाधीश राजन प्रसाद भट्टराई र धनश्याम मोहराको संयुक्त इजलासले पराजुलीलाई 20 लाख र सहकारीका लेखा समिति सदस्य जनकराज पौडेललाई 7 लाख रुपियाँ धरोटीमा छाड्न बिहिबार आदेश गरेको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको कन्दाहारमा आत्मघाती बम विस्फोटमा परी 21 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। यो विस्फोटको जिम्मा इस्लामी स्टेट आइएसले लिएको छ। अफगानिस्तानको दक्षिणी सहर कन्दाहार स्थित न्यू काबुल बैंकको शाखा कार्यालयमा बिहिबार बम विस्फोट भएको थियो। त्यति बेला सेवाग्राहीहरूको भिड थियो। धेरैजसो सेवाग्राही तलब निकाल्न बैंकमा लाइन लागेका थिए। त्यति बेला आत्मघाती बम विस्फोट भएको थियो। बीबीसीका अनुसार तालिबान सरकारले यो घटनामा 3 जनाको मात्र मृत्यु भएको पुष्टि गरेको छ। तर बीबीसीले नै चिकित्सक स्रोतलाई उद्धृत गर्दै 21 जनाको मृत्यु भएको र कम्तीमा 50 जना घाइते भएको उल्लेख गरेको छ। विस्फोटमा परेकाहरूको उपचार कन्दाहारको सबैभन्दा ठूलो अस्पताल मिरबाइसमा भइरहेको छ। बीबीसीले यो घटना यस वर्षको सबैभन्दा ठूलो विस्फोटको घटना हुन सक्ने पनि जनाएको छ। कन्दाहार तालिबान सत्ताको केन्द्र हो। तालिबानका सुप्रिम कमान्डर यहीँ रहन्छन्। समाचारको अन्त्यमा खेल खबर। 8औं संस्करणको राष्ट्रिय भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुरुषतर्फ त्रिभुवन आर्मी क्लब र साबिक विजेता हेल्प नेपाल खेल्ने भएका छन्। हिजो भएको दोस्रो सेमी फाइनलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 हराउँदै फाइनल पुगेको हो। हिजो भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल फाइनलमा पुग्यो। महिलातर्फ सशस्त्र प्रहरी बलको एपीएफ क्लब तेस्रो भएको छ। हिजो भएको खेलमा न्यू डायमन्ड महिला टोलीलाई 3-1 को सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। महिलातर्फको उपाधिका लागि आज विभागीय क्लब नेपाल पुलिस र एभरेस्ट भलिबल क्लब बुटोल बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।